प्रकृतिको अनुपम उपहार, सुन्दर र सौम्य एउटा बस्ती दैलेखको भवानी गाविस वडा नम्बर 5 स्थित दशरथे गाउँ। दशरथे गाउँ र यहाँको दृश्य हेर्दा जति मन आनन्दित भएर आउँछ, यहाँका मानिसको दुःखपूर्ण जीवनशैली अनुभव गर्दा त्यति नै पीडाबोध हुन्छ। हामी दशरथेमा गरिबीसँग जुझ्दै निकै दुःखदायी जीवन गुजारिरहेका मानबहादुर बोगटीको अवस्था बुझ्न उनको घरमा पुग्यौं। उनी घर छेउको आलुबारीमा काम गर्दै थिए। केही बेरको कुराकानीपछि घरमा फर्केर आफ्ना जिन्दगीका अनुभव सुनाउँदै गरेका मानबहादुर भक्कानो छाडेर रुन थाले।
मेरो त परिवार थियो, एउटा छोराछोरी हुँदै मध्येमा एउटा छोरो बच्या थियो। परिवार वर्ष दिन भयो बितिहाल्यो हजुर, दुःख लाग्छ मलाई। अहिले एउटा छोरो माथिल्लो गएको छ अरे, मलाई दुःखै छ अरे, त्यस्तै त हो,
लाग्छ मानबहादुरलाई साथ दिने कोही छैन। ऋण लिएर गरिबी र अभावको कहाली लाग्दो भुमरीबाट उम्कन सक्छु कि भनेर उनले गाउँमा गरिबी निवारण कोष अन्तर्गत सञ्चालित लाली गुराँस सामुदायिक संस्थाबाट 2 वर्ष अगाडि 8,000 रुपैयाँ ऋण लिए। लिएको ऋणबाट उनले केही बाख्रा र कुखुरा किने। तर जीवन सङ्गिनीको मृत्युपछि बाख्रा पालनलाई निरन्तरता दिन सकेनन् उनले। पालेका कुखुरा पनि सुरक्षित खोर नभएपछि घरभित्रैबाट स्यालले ओसार्यो। गरिबीबाट उम्कन लिएको ऋण गरिबीले थलिएको उनको ढाडमाथि चट्याङ बनेर बज्रिएको छ।
धेरै छैन त्यो गरिबी नै होला। त सबभन्दा बढी मेरो त्यो ऋण ऋण पनि कसले खायो कसले खायो थाहा छैन, कता गयो कता गयो, मैले तिर्नु खर्च गरेँ अझै पनि।
हामी त्यहाँ पुग्दा कुखुरा र बाख्रा पाल्न लिएको ऋण तिर्न भर्खर प्राथमिक स्तरमा पढ्दै गरेको उनको छोरा सडक मजदुरी गर्न घरदेखि 2 दिनको बाटो टाढा गएको व्यथा उनले सुनाए। त्यही छोरोलाई पनि स्थानीय गैर सरकारी संस्थाले पढ्न सहयोग गरेको छ। आफू पनि सडक निर्माणमा काम गरेर भारी बोकेर भए पनि ऋण तिर्ने योजना सुनाए मानबहादुरले। वर्ष दिन खेती गरेर 2 महिना पनि खान पुग्ने अवस्थामा छैनन् उनी।
अन्त त्यो खाना त बोक्दै बोकेन, अलिकति कति हुन्छ भने म मेरो हुन्छ 1500 बाती मकै हुन्छ, कुरा सही भनिदिनुपर्छ। 1500 बाती जौ हुन्छ, त्यो जौ बेचेर चामल खान्छु होइन, अन्त दाउरा हुने सुरु जान्छ कुरा त त्यही हेर्नुहोस्।
त्यही खेतीका लागि बारीमा मल राख्न एउटा गाई पालेका छन् उनले। मानबहादुर जीर्ण बनेको घरको ढोका मर्मत गरेर सुरक्षित बस्न सक्ने अवस्थामा छैनन्। उनीसँग 2 कौडी पनि छैन।
यो गोठ बनाउनु सपाउनु पऱ्यो, घरको ढोका हजुर त्यो खैरमा यो ढोका बनाउन पैसा पैसा हुँदैन, निभार छिरेर खायो भने कालिज बाली चाहिँ बुनबाट एउटा कालिज बाली चाहिँ काली निभार छिरेर खाइदियो हेर्नुहोस्।
यसरी हामीसँग दुःखदायी अनुभव सुनाउँदै गर्दा उनको आधा दिन बित्यो। मानबहादुर भोक लाग्यो भन्दै रोटी पकाउन घरभित्र लागे। निस्तो रोटीमै बिहानको खाना खाए उनले। एउटा पीडादायी दृश्य जसले यो मुलुकका तमाम सीमान्त ग्रामीण जनताको प्रतिनिधित्व गरेको छ।
स्थानीय एक गैर सरकारी संस्थाको सर्वेक्षण अनुसार मान बहादुरको परिवार भवानी गाविसमा सबैभन्दा कमजोर आर्थिक अवस्था भएको परिवार हो। उनी दाउरा बेचेर परिवारको जीविका धान्ने गर्थे। राष्ट्रिय योजना आयोगको तथ्याङ्कले नेपालमा निरपेक्ष गरिबीको संख्या कुल जनसंख्याको 24.5% देखाउँछ। विदेशी दात्री निकाय लगायत अन्य संस्थाहरूको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालका 65% जनता गरिबीको रेखामुनि छन्। गरिबीको यो दयनीय अवस्थाबाट मुक्त कहिले हुनेछन् मान बहादुरहरू? गरिबी न्यूनीकरणमा भएका प्रयासले मान बहादुरहरू जस्तालाई कहिले आत्मनिर्भर गराउन सक्ला? सरकारका योजनाहरू सुनिन्छन्, तर देशमा मान बहादुरहरूको सुनवाई कहिले होला? नागरिकहरूले आफ्नो भोको पेट भर्ने अवस्था यो देशभित्र पाउन सक्लान्? शंका र पीडाका यी प्रश्नहरू हाम्रो मनमा उब्जिरह्यो, उब्जिरह्यो मान बहादुरलाई छाम्दा। कसैको उचित सहयोग भइदिए मान बहादुर अझै पनि एक साँझ मिठो खान यो पीडादायी जीवनबाट उम्कन चाहन्छन्। सुदूरको एउटा गाउँमा कमजोर आर्थिक अवस्थामा छटपटाइरहेको एउटा प्रतिनिधि पात्र मान बहादुर र सन् 2015 सम्म नेपालको गरिबी आधा पार्ने सहस्राब्दी विकास लक्ष्य बीचको दूरी कति नजिक छ, कति टाढा, कसरी ठम्ब्याउने?